गुड मर्निङ साथीहरू, welcome back to my YouTube channel new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ म भ्लग स्टार्ट गर्दैछु मेरो मम्मीको घरदेखि। म कहाँ जाँदैछु, के गर्दैछु तपाईँहरूलाई देखाउँछु है त। म चाहिँ धेरै भयो बिरामी भएको, सन्चो नभएर अस्ति पनि म भिडियो गराउनु पाइनँ, सकिनँ भिडियो गराउन। आज चाहिँ म भिडियो अलिक ठिक भएको बेलामा बनाउँछु भनेर म चाहिँ हस्पिटल जाँदैछु। कसलाई लिएर जाँदैछु, नयाँ मान्छेको आगमन हुँदैछ मेरो भिडियोमा, हेर्नु होला। उहीँ गएर देखाउँछु है त। Let's go. म चाहिँ आइसकेँ लुम्बिनी हस्पिटल। यता यता म जाँदै आइसकेँ लुम्बिनी हस्पिटल। लुम्बिनीबाट टिकट लिइसकेँ। अब चाहिँ म पराली हस्पिटलमा जाँदैछु। म चाहिँ लुम्बिनीको गेट अगाडि छु। अब चाहिँ म पारी जाँदैछु। अरू मैले चाहिँ त्यहाँ टिकट पाएन, अनि अब चाहिँ नन्दु पाठकलाई भेट्नको लागि चाहिँ भर्खर टिकट पाइनँ अरे। म चाहिँ अहिलेको लागि टिकट लिन जाँदैछु नयाँमा। यो रहेको छ नयाँ बुटोल पराली। ल है त, म भित्र जाँदैछु टिकट लिनको लागि। भित्र पछि गर्न पाइन्न होला, म पछि देखाउँछु। म चाहिँ माथि आइसकेँ, माथि आएर बसेको छु। एसीको चिसो खाएर जान पऱ्यो, एकछिन पारी गर्ने बस्ने हो भने एकैछिन बसेर हिँडिसकेँ। म चाहिँ टिकट काटेँ तर भर्खरको लागि। यो चाहिँ बुटोल पराली हस्पिटल। अनि साँझको लागि 8 बजेको लागि मात्रै छ अरे टिकट। चाहिँ फर्किँदै यहाँ सरेको रहेछ कि अर्को ठाउँमा सरेको रहेछ, अनि टिकट पनि प्याक रहेछ। हेर्नु न साथीहरू, मेरो ओठमा यही चेक गराउनको लागि आएको म चाहिँ। मलाई के भएको असम्मै छ कि कहिले के हुन्छ कहिले के हुन्छ, त्यही भएर। बुटोल पराली हस्पिटलमा त्यति ठुलो। अनि टिकट चाहिँ साँझ 8 बजेको लागि मात्रै रहेछ, त्यही भएर म चाहिँ फेरि लुम्बिनीमा पनि जाँदैछु कि त्यहाँ पेटको दुखेको दुखेको गरेर फेरि बुटोल परालीमा देखाउने हो कि, त्यही भएर म सधैँ त्यहीँ देखाउँछु पेटहरूको बारेमा। पेटको एपेन्डिक्सको अपरेसन सबै त्यहीँ गरेको नि त, त्यही भएर म चाहिँ त्यहीँ देखाउँछु कि हमेसा बुटोल परालीमै। अनि त्यही भएर म चाहिँ त्यहीँ देखाउनलाई टिकट काटेर आएँ। राति 8 बजेको लागि मात्रै पाएँ, न त पाएन कि। यस्तो नन्दु पाठकलाई भेट्न कति गाह्रो कि। अनि मम्मीलाई चाहिँ अहिले देखाउँछु। गाइस, म चाहिँ बुटोल परालीबाट टिकट काटेर पनि फेरि यहाँ आएर पनि सासु बुवालाई कुपन लिएर बसिसकेको छु। म चाहिँ यता उता मम्मी कताबाट आउनुहुन्छ भनेर हेर्दै बस्दै गरेको छु। एकदम भिडभाड रहेको छ यहाँ चाहिँ। अनि हाम्रो चाहिँ यहाँ बिमा छ नि त, मम्मीको र मेरो बिमा भएर हामी चाहिँ यहीँ चेक गराउने भन्यौँ। अनि त्यसपछि मैले फेरि एपेन्डिक्सको अपरेसन बुटोल परालीमा गरेको थिएँ। अनि मलाई चाहिँ त्यहीँ जानु भनेको थियो लुम्बिनीले, त्यही भएर म चाहिँ उहाँ टिकट लिन गएको थिएँ। राति 8 बजेको भयो टिकट चाहिँ। मम्मीको पनि दाँत फाल्ने भएर मम्मीलाई र मलाई एकैचोटि चेक गराऊँ भनेर मम्मीलाई पनि बोलाएर चेकअपको लागि बोलाएको छु। म अब टिकट काटिसकेँ साथीहरू। अब चाहिँ म जान लागेको। एकदम कति नम्बरमा पऱ्यो भने चाहिँ 128 नम्बरमा। ल त यसको अब चाहिँ डक्टरलाई देखाउन जाने। डक्टर चाहिँ 11 12 बजी 11 बजीतिर आउनुहुन्छ, त्यसपछि देखाउनु पर्छ। नयाँ मान्छे भन्थ्यो नि, यता हेर्नुहोस् साइडमा। म चाहिँ दौड्न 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 हट्टु भइसक्यो साथीहरू। मम्मी आउनु भइसक्यो, म जाँदैछु मम्मीको एक्सरे गराउन। मेरो चाहिँ अहिले पालो आएन, एकछिनपछि आउँछ है त। सासु बुहारी डगुरा डगुरा लेट्स गो। अरू चाहिँ म उहीँ गएर देखाउँछु।
चाहिँ मलाई चिन्नु भएको अरे गाइजहरू भन्ने टिकटक मार्फत। हामी चाहिँ ब्लडको लाइन हो यो चाहिँ। हेलो बहिनी, यता हेर, हेलो भन्नु, हेलो भन्नु दिदी।
आन्टीको भिडियोमा लाइक सेयर सब्सक्राइब ए भएन।
ल
गाइजहरू, आन्टीको भिडियोमा लाइक सेयर सब्सक्राइब कमेन्ट सबै गरिदिनु होला है।
उहाँ दिदीले चाहिँ मलाई टिकटकमा देख्नु भएको अरे, मेरो नाच चाहिँ साह्रै मनपर्छ अरे। यहाँ हामी चाहिँ एकदम लाइनमा। अरू चाहिँ म पछि देखाउँछु है त। यसको हामी चाहिँ मम्मीको दाँत निकाल्न आएको थियौँ। मम्मीले चाहिँ दाँत निकालिसक्नुभयो। मम्मी देखाउनु त एकछिन मास्क खोलेर आँगन। मम्मीले दाँत निकाल्नुभयो, दाँत निकालिसक्नुभयो। दाँत निकालेर मलाई पनि एलर्जी आएको आइ भएर चेक गराएको, तर त्यति टाइम लाग्यो के, यता र उता गर्दा धेरै थकाइ लाग्यो आज मलाई साथीहरू। अनि फेरि उता बुटोल परालीमा फेरि उसको के भन्छ अरे यो नन्दु पाठकलाई भेट्नको लागि चाहिँ साँझको 8 बजे भेट्न पर्दो रहेछ। अहिलेको लागि टिकट रहेन त, त्यही भएर गाह्रो भयो। अझ मम्मीलाई दबाई गरिसकेँ मैले भन्दा नि दाँत गरिसकेँ। अब चाहिँ मैले गरेको होइन कि डक्टरले गरेको। अब चाहिँ हामी कुन त मम्मीले केही पनि सोध्नु भएन चाहिँ कि के खाने के खाने। म यहाँ कुन मलाई चेक गर्नको लागि एलर्जीको लागि कुन निकाल्दै थिएँ, अनि त्यही भएर केही सोध्नु भएन त। अब चाहिँ बुवा सासु बुहारी यहाँ बसिरहेका छौँ। अब चाहिँ मम्मीको दबाई आयो भने म बस्छु, मम्मी चाहिँ जानुहुन्छ है त। नेक्स्टको अरू चाहिँ म पछि देखाउँछु। दुखेछ मम्मी? दुख्दैन है? दुखे अरे। दुइटा निकालेको कि एउटा? एउटा। ल मम्मीलाई चाहिँ बोल्न भएन। यहाँ चाहिँ एकदम भिडभाड छ क्या साथीहरू, त्यो कति भिडभाड दबाईमा हेर्नु न, भिडभाड उता हेर्न कति धेरै भिडभाड छ। ल यता अरू चाहिँ म पछि देखाउने छु। यसको हामी चाहिँ नास्ता खानको लागि आएको छौँ क्यान्टिनमा। अब चाहिँ हाम्रो नास्ता खाने टाइम भएको छ। मैले लिएको छु दही अनि तरकारी। मम्मीले चाहिँ दही खानुभयो, अरू खानुहुन्न क्या मम्मीले, त्यही भएर एकदम भिडभाड छ। ल let's go, अरू चाहिँ म पछि देखाउने छु। मैले चाहिँ रोटी खाएको छु, अरू केही पनि खाएन, दही र रोटी। मम्मीले चाहिँ दही मात्रै खानुभयो, दाँतले खान मिल्दो रहेनछ, त्यही भएर है त। Let's go, अरू चाहिँ म पछि देखाउँछु। म चाहिँ नास्ता खाएर फर्किँदै सासु बुहारी नास्ता खाइयो टन्न, अब घर जान लागेको। Let's go. मलाई चाहिँ साँझ बोलाउनु भएको छ डक्टरले, 8 बजे आउनुपर्छ, त्यही भएर अरू चाहिँ म देखाउन सक्दिनँ होला, साँझ हुन्छ। अब चाहिँ हामी घर जान्छौँ अटोमा। मम्मी चाहिँ त्यहीदेखि ब्याङ्क जाने अरे, म चाहिँ घर जाने है त। Let's go. Guys म चाहिँ घर आएर बसेको छु। म चाहिँ हिँड्दा हिँड्दा थाकेँ आज हस्पिटलमा। अनि मेरो चाहिँ चेक भयो, मैले चाहिँ ब्लड दिएर आएको छु, भोलि रिपोर्ट आउनेछ। अनि मम्मीको चाहिँ भयो, ढाँटो खन्नु भयो। अनि म चाहिँ घर आएर बसेको छु। अनि मेरो चाहिँ रातिको 8 बजे छ चेक, फेरि अर्को उसमा बुटोल परालीमा टक्लोले हानेको हेर्न मलाई। अनि बुटोल परालीमा अनि फेरि जानुपर्छ राति। अनि आजको लागि यति नै। म चाहिँ यस्तो थाकेको छु, तल माथि यताउता गर्दा यति थाकेको साथीहरू। त्यही गरी मम्मी कहिले मम्मी हराइदिने, मम्मी दुई फेरासम्म त मम्मी हराउनु भएको, मम्मी हराएर दुई फेरासम्म खोज्दा खोज्दा हैरान। अनि त्यही भएर म चाहिँ थाकेँ, थाक्नसम्म थाकेर घर आएको छु। पागल चाहिँ गरेर त्यसै
नानीले
पानी हालिदिएर हेर्न, फोहोर पानी।
होइन, नानीले हो।
Let's go. आजको लागि यति नै। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। धेरै पछि भिडियो बनाएको छु, 2-4 दिनपछि। यस्तोमा पानीले भिजाइदिएर हेर्न गाइजहरू, यस्तोमा ल च्याप्पै नानीको नगर्नु रहेछ, मैले भनेको फेरि नाटक नगर्नु फेरि बढी।
इसारा त जसले गर्नु हो।
Bye bye, love you all, miss you. धेरै मजा।